हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको माझमा र आजको बसाइमा म तपाईहरु सम्पूर्ण मित्रहरूलाई सेवारो नमस्ते लासो पेपुला झोरले एकमुष्टमा सम्पूर्ण मित्रहरूलाई। र आउनुहोस् साथीहरू, आजको बसाइमा तपाईहरु सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र साथमा आज मैले सर्ट एन्ड स्वीट छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 321 को रिभ्यू भिडियो। तपाईहरुले यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाका साथ मैले हरेक दिन रिभ्यू भिडियो लिएर आउँदैछु है त साथीहरू। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो भुन्टी सिरियलको भाग 321 को रिभ्यू भिडियोमा म छोटो मिठो रिभ्यू भिडियो बनाएर तपाईहरुको साथमा सुनाउनेछु। र सर्वप्रथम मैले सिरियलको भिडियो हेरिसकेपछि बनाएको भिडियो हो, तपाईहरुले हेरेर साथ सपोर्ट गरिदिनु होला है त। र अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु, तपाईहरु सुन्दै गर्नुहोला है त। भूपेन्द्र उता घरमा एकदमै चिन्ता भएर रुई कराई गरिरहेको देखिन्छ। र भूपेन्द्रले पहिला जति पनि आफ्नो श्रीमती भुन्टीलाई हेपिएर कुटपिट गरेर खेदाउनु खोजेर हरेक दुःख दिइरहेको थियो, तर पनि भुन्टीले आफ्नो पुइबुढा भनेर सम्मान गरेर पुइबुढामाथि झुकिएर पुइबुढालाई सम्मान गरिरहेको थियो। तर अहिले भूपेन्द्रले आफ्नो श्रीमती हुने गर्लफ्रेन्डलाई घरमा ल्याइसकेपछि भुन्टीले अब चाहिँ आफ्नो श्रीमान पुइबुढा भूपेन्द्रलाई छोडिदिने निर्णय गरिसकेका छन्। र साथमा भुन्टीले आफ्नो पुइबुढाको नाममा रहेको सम्पत्ति पनि आधी लिएर मात्रै डिभोर्स दिने र आफ्नो पुइबुढा भूपेन्द्रलाई छोड्ने निर्णय गरिसकेका हाम्रो भुन्टीले भनेका छिन्। र अहिलेको हालसालैको नयाँ खबर भने हाम्रो भुन्टीले भूपेन्द्र थापाको नाममा रहेको सबै सम्पत्तिहरू रोका गरिदिएपछि भूपेन्द्र एकदमै चिन्ता र टेन्सनमा देखिन्छ। र त्यसैको कारणले भुन्टीले अब जसरी भए पनि आफ्नो पुइबुढासँग डिभोर्स लिएपछि बल्ल भूपेन्द्रको सम्पत्ति आधा लिएपछि बल्ल भूपेन्द्रलाई छोडिदिने निर्णय गरिसकेपछि भुन्टीले अब जसरी भए पनि आफ्नो पुइबुढामाथि रहेको सम्पत्ति आधी लिनु नै पर्छ भनेर कदम अगाडि चढाइरहेको देखिन्छ। र त्यही जग्गा र सम्पत्तिहरू भुन्टीले रोका गरिसकेको खबर सुनेपछि भूपेन्द्रले एकदमै कराउँदै चिच्याउँदै रुवाउँदै आफ्नो हुनेवाला श्रीमती जेरीलाई अब भुन्टीले मेरो सम्पत्ति आधी लैजाने भो र यो बचेको आधी सम्पत्ति पनि दाजु भाउजूले लैजाने भयो भन्दै आफ्नो हुनेवाला श्रीमती चेरीमाथि दुःख पखाउँदै रोइरहेको देखिन्छ भूपेन्द्र। र भूपेन्द्रले पहिला धेरै गल्ती गरेको हुनाले अब बल्ल भूपेन्द्रले यस हाम्रो गल्तीको सजाय भोगिराखेको देखिन्छ। र जेरीले भन्छन् आफ्नो पुइबुढा भूपेन्द्रलाई, म छु भूपेन्द्र तिम्रो लागि, म तिम्रो साथमा छु। तिम्रो दाजु र भाउजू जति तिम्रो लागि बोले तापनि आफ्नै बुहारी भुन्टीको लागि सपोर्ट गरेर बोलिरहेका छन्। त्यसैले अब तिम्रो दाजु भाउजू कहिले पनि तिम्रो हुन सक्दैन, जसरी भए पनि मै हो भन्दै भूपेन्द्रको श्रीमती जेरीले आफ्नो भूपेन्द्र पुइबुढालाई सम्झाइराखेको देखिन्छ। र अझै पनि भूपेन्द्रले मानिरहेको छैन, किनकि यस जति पनि सम्पत्तिको आधा मेरो भागको सम्पत्ति आधा भुन्टीले लगिसकेपछि अब जति बचेको सम्पत्ति आधा दाजु र भाउजूलाई तिर्नुपर्ने हुन्छ भन्दै भूपेन्द्र एकदम चिन्तामा भएर रुँदै कराउँदै सिरानी फाल्दै आफ्नो जेरी हुनेवाला श्रीमतीलाई दुःख पोखाइरहेको देखिन्छ। र त्यतिखेर जेरीले पनि भन्छन् आफ्नो पोइ बुढालाई सम्झाइराखेको देखिन्छ, भूपेन्द्र तिमी चिन्ता नगर, किनकि म छु। यदि तिमीसँग यो घर सम्पत्ति केही नभए तापनि म छु, किनकि म तिमीलाई यस सहरको टप बिजनेसम्यान बनाउँछु भन्दै आफ्नो पुइबुढालाई सम्झाइराखेको देखिन्छ। र चेरी एकदम हिम्मतवाली, हिम्मत दिँदै आफ्नो पुइबुढालाई भनिराख्दा फेरि पनि भूपेन्द्रले यो त झुट मात्रै होला, यो कुनै पनि हालतमा हुन सक्दैन भन्दै रुँदै कराइराखेको देखिन्छ। र त्यही भएर अब हाम्रो जेरीले भन्छन्, जसरी भए पनि यस हाम्रो सहरको टप बिजनेसम्यान बनाइदिन्छु भन्दै आफ्नो पुइबुढाले भन्दै सम्झाइराखेको देखिन्छ। र अर्कोतर्फ हाम्रो भूमिकालाई आफ्नो मोहनको दिदीले एकदम इस गरिस्, तिमी जस्तो बुहारी त म धेरै काममा लगाउँछु, तिमी जस्तो मास्टरनी गाउँको बालबालिका एकछिन पढाए भन्दैमा तिमी मास्टरनी बनेको हो भन्दै आफ्नो नन्दलाई कराइराखेको देखिन्छ। र नन्दले भनेका छन्, अब म कुनै पनि हालतमा यहाँ काम गर्न सक्दिनँ भन्दै मकै गोडिरहेको अवस्थामा दुई दिदी र बहिनी एकदमै झगडा गरिरहेको देखिन्छ। र त्यसै बेला केही समय पछाडि आफ्नो मोहनले मकैको खाजा र आफ्नो हरेक हरेक अचारहरू लिएर आएको हुन्छ। तर त्यही अचारहरू चाहिँ र मकै खाएर यस हाम्रो खाइराखेको बेला यस हाम्रो भुन्टीका नन्द भूमिकालाई चाहिँ खाजा नास्ता पनि दिएको हुँदैन र भूमिकालाई चाहिँ खालि काममा मात्रै लगाइराखेको हुन्छ। र मोहन र उसको दिदीले मात्रै मकै र चिउराको र अचार मिठो बनाएर खाइराखेको हुन्छ र एकदम दिदी र बहिनी मात्रै मिलेर खाइराखेको हुन्छ। जब अब दिदी र बहिनीले खाइसकेपछि अखाएपछि मात्रै आफ्नो भूमिकालाई खाजा दिने भनेर निर्णय गरेको हुन्छन्। र भूमिकाले बिहान पनि खाना कम खाएपछि एकदमै भोक लागिरहेको अवस्था हुन्छ। त्यसैले आफ्नो पुइबुढा मोहनलाई भनेको हुन्छ, मोहन मलाई पनि भोक लागिरहेको छ, मलाई पनि खाजा दिनु है भनेर आफ्नो पुइबुढालाई भनेका हुन्छन्। तर मोहनले आफ्नो श्रीमतीलाई कुनै पनि हालतमा दिँदैन। जब आफ्नो मोहनको दिदीले फर्स्टमा मोहनको दिदीलाई खाजा खान्छ र मोहनको दिदीले खाइसकेपछि जति पनि उग्रिन्छ त्यही खाजा मात्रै भूमिकालाई दिने चलन गरेको रहेछ। त्यही भएर अब भूमिकाले भन्छन्, यो अर्काको जुठो कुनै पनि हालतमा खानेवाला छुइनँ, बरु भोकै बस्छु भोकै काम गर्छु भन्दै आफ्नो पोइबुढा मोहन र मोहनका दिदीलाई भनिराखेका हुन्छन्। र मोहनले आफ्नो दिदीमाथि जति पनि खाजा ल्याएर खिलाइरहेको थियो त्यही खाजा चाहिँ अब मोहनले उग्रेको खाजा र अचारलाई बल्ल आफ्नो श्रीमती भूमिकालाई दिएको हुन्छ र श्रीमती भूमिकाले थाल सुद्धै फालिदिएको हुन्छ, किनकि यो अर्काको जुठो खान्दिनँ, अर्काको जुठो खानुभन्दा त म भोकै भोकै बस्छु भन्दै आफ्नो श्रीमती आफ्नो पुइबुढा र आफ्नो मोहनको दिदीलाई थर्काइरहेको हुन्छ। अनि मोहनको दिदीले भनेको हुन्छन्, तिमी नखाऊ किनकि तिमीले काम मात्रै गर, मलाई खाना खाने भन्दा काम गर्ने मान्छे चाहिन्छ, किनकि तिमीलाई कामै गर्नुको लागि म यस घरमा बिहे गरेर भित्राएको हुँ भन्दै मोहनको दिदीले थर्काइराखेको हुन्छ। र त्यतिखेर मोहनले पनि आफ्नो श्रीमतीलाई सपोर्ट गर्दैन, किनकि मोहनले आफ्नो दिदीलाई नै सपोर्ट गरेको हुन्छ। त्यही भएर भूमिका एक्लै परेर अब एकदम चिन्ता टेन्सनमा देखिन्छ, किनकि मोहनको दिदीले भन्छन् भूमिकालाई, तिम्रो भाउजूलाई पनि पहिले यसरी नै गरेको थियो, किनकि तिम्रो भाउजूले जति दुःख कष्ट काम गरे तापनि तिम्रो आमा र तिमी मिलेर तिम्रो भाउजूलाई नै यसरी दुःख दिएको थियो, अब तिमीले पनि यसरी नै दुःख पाउनेछौ, किनकि तिम्रो बिहेको दिनमा तिम्रो गाउँको मान्छेहरूले मलाई सुटुको भनिसकेका छन् भन्दै मोहनको दिदीले आफ्नो बुहारीलाई भनिरहेको हुन्छ। र यस हाम्रो जति पनि हाम्रो मोहनको दिदीले र मोहनको आमाले एकदमै भूमिकालाई सताइराखेको हुन्छन्, किनकि भूमिका अलि अल्छी अल्छी टाइपको नि रहेछिन्, तर पनि भूमिकालाई मोहनको आमा र मोहन तिनजना मिलेर एकदम तनाव दिइराखेका हुन्छन्। र अब चाहिँ यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा सबैजनालाई सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र उता भने हाम्रो भूपेन्द्रको घरमा अंश र जग्गा जमिन सम्पत्ति के कति छ भनेर वकिल साहब घरमै टुप्लुक्कै आइपुगिसकेका छन्। र वकिल घरमा आइसकेपछि भूपेन्द्रको बुवालाई अब हामी भूपेन्द्रको सम्पत्ति के कति छ, कति पाउनेवाला छ भनेर म चेक गर्न आइसकेको हुँ भन्दै भूपेन्द्रको बाउलाई भनिसकेपछि भूपेन्द्रको बाउले पनि डराउँदै भनिराखेको हुन्छन्, म त अहिलेसम्म यो यस्तो कुनै झमेलामा परेको थिइनँ, तर अचानक यस्तो आइपर्यो, मलाई केही थाहा छैन भन्दै वकिल साहबलाई हात जोडिरहेको देखिन्छ। र जति हात जोडे तापनि अब भुन्टीले लगाएको मुद्दा फिर्ता नहुने भएपछि अब जसरी भए पनि भूपेन्द्रको नाममा रहेको सम्पत्ति भुन्टीले आधी लाने नै भएछ भन्दै आफ्नो भुन्टीको ससुर र बुवाले पनि यही वकिल साहबलाई भनिरहेको देखिन्छ। र वकिल साहबले त्यसरी भनिसकेपछि अब चाँडोभन्दा चाँडो भूपेन्द्र थापाको नाममा रहेको जग्गा सम्पत्ति अब हेरेर चेक गरेर अब के कति पाउनेछ भन्दै वकिल साहबले अब म छिटै चेक गर्छु भनिरहेको देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म तपाईँहरू सम्पूर्ण मित्रहरूको माझबाट यतिमै अन्त्य गर्न चाहन्छु। र बाँकी रिभ्यू भिडियो अर्को दिन फेरि पनि म लिएर आउने नै छु। र यस हाम्रो रिभ्यू भिडियोलाई तपाईँहरूले हेरेर लाइक सेयर सब्सक्राइब र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ है त। र सबैजना मित्रहरूलाई सेवा र नमस्ते र सम्पूर्ण मित्रहरूलाई मुटुभरिको माया न्यानो सम्झना भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोमा सम्पूर्ण साथीहरूले माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ सबैजनालाई सेवा र नमस्ते भन्दै अहिलेको र आजको बसाइबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, bye bye, bye bye bye.